सञ्चारकर्मीज्यूहरू पनि तयारी हुनुभयो होला। उपस्थित सम्पूर्ण महानुभावहरूलाई तर्फबाट हामी पहिले त हामी क्षमा प्रार्थी छौँ। हामीले तोकेको समयभन्दा केही समय ढिला हुनु गएको छ, त्यसको लागि केही प्राविधिक कारणले ढिला हुनु गएको म यहाँलाई जानकारी गराउँदछु। नमस्कार, म विकास चामलिङ राई, यस धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 को प्रचार प्रसार संयोजकको रूपमा मैले यो कार्यक्रम यसमा सहभागी जनाएको छु। र आज भने हामी धरान म्युजिक जात्रा
हात हतियार तयार भयो।
81 को बारेमा जानकारी गराउन लागि आज यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यही पौष 7 गतेदेखि 17 गतेसम्म यो म्युजिक जात्रा विशेष गरी धरानको पर्यटन, सांस्कृतिक पर्यटन प्रवर्धन गर्नका लागि यो जात्राको आयोजना गरेको म यहाँहरूलाई जानकारी गराउँदै म आज यस पत्रकार सम्मेलनलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। र औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि आयोजक धरानका the nature क्लबका अध्यक्ष कृष्ण राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सम्पूर्ण उत्सव पौष 7 गतेदेखि 17 गतेसम्म भइरहेको धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 को संयोजक रहनुभएको छ हाम्रो दिपचन्द्र राई कान्छी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु।
3 बजे
यसै गरी परिचय गराउँदै मैले अतिथि भन्दा पनि उहाँलाई चाहिँ परिचय गराउँदै आसन ग्रहण गराएँ। र यसै गरी आजको यस पत्रकार सम्मेलनको प्रमुख अतिथि धरान 15 वार्ड अध्यक्ष नरेश युवानमज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि यस सांस्कृतिक महोत्सवको सहयोगीको रूपमा रहनुभएका अग्रज पत्रकार एवं नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि आयोजक त्रिवेणी टोल विकास कमिटीका सचिव डेनिस कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सह आयोजकको रूपमा रहनुभएका त्रिवेणी महिला समूहका अध्यक्ष लक्की राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
संस्थाको।
यसै गरी त्रिवेणी निशान त्रिवेणी टोल विकास संस्थाका सल्लाहकार भीमबहादुर बोहराज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म यहाँलाई जानकारी गराउँदछु, the nature club र निशान त्रिवेणी टोल विकास संस्थाको संयुक्त आयोजना र त्रिवेणी महिला समूह धरान 15 को सह आयोजकमा चाहिँ यो धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव हुन गइरहेको म यहाँलाई जानकारी गराउँछु। यसमा संयोजनको भूमिका धरान 15 वडा कार्यालयले गरेको छ भने धरान उपमहानगरपालिकाको सहयोग रहेको पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र सरस्वती यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई मैले एकमुष्ट रूपमा चाहिँ आसन ग्रहण गराउँदै स्वागत सम्मान गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र सर्वप्रथम यस पत्रकार सम्मेलनलाई अगाडि बढाउने क्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि निशान त्रिवेणी टोल विकास संस्थाका सचिव डेनिस कार्कीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस धरान म्युजिक जात्रा संस्कृत महोत्सव 2081 को प्रेस मिटलाई सञ्चालन गरिरहनुभएका कार्यक्रम सञ्चालकज्यू, यस प्रेस मिटका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज यो धरान 15मा निशान त्रिभ्याली टोल विकास संस्थाको एरियाभित्र the nature club र निशान त्रिभ्याली टोल विकास संस्थाको संयुक्त आयोजनामा र त्रिवेणी महिला समूहको आयोजनामा हुन गइरहेको धरान म्युजिक जात्रा सांस्कृतिक महोत्सव 2081 मा आफ्नो अमूल्य समयलाई पनि केही क्षण पन्छाएर यहाँ उपस्थित भइदिनु भएकोमा म सम्पूर्णलाई स्वागत गर्दै स्वागतम स्वागतम भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद डेनिस कार्कीज्यूलाई। मैले अघि यहाँ छुट्याएको छु। आयोजक the nature क्लबका उपाध्यक्ष विक्सन तुलाधारज्यू पनि यहाँ उपस्थित रहेको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी हामीमा WWJ सुनसरीका अध्यक्ष मनिता चामलिङज्यू पनि उपस्थित रहेको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। र अब भने आजको यस प्रेस विज्ञप्ति वाचन गर्नुभन्दा अघि हाम्रो सञ्चारकर्मीज्यूहरूले यो प्रेस विज्ञप्ति वितरण गरिदिनुको लागि हाम्रो भाइलाई म अनुरोध गर्दछु। कान्छीलाई म अनुरोध गर्दछु। बसेरै गर्दा पनि सजिलो हुन्छ।
आदरणीय सञ्चारकर्मी महानुभावहरूलाई नमस्कार। म कान्छी राई, दिपचन्द्र राई। म तपाईँहरूलाई हामीले एउटा गीत सङ्गीत र मनोरञ्जनको धरानको सम्बन्धितको लागि पर्यटकको सम्बन्ध भन्ने एउटा नाराको साथ धरानमा हुनु लागेको भन्ने एउटा मूल नारा साथ एउटा पर्यटक भित्राउने र त्यस धरान बाहिर र आधुनिक उनीहरूलाई भित्राउने एउटा नेचर क्लब धरान निशान त्रिवेणी विकास संस्था धरान 15को आयोजनामा धरान 15 स्थित पर्यटक स्थल बरकोट एडभेस्ट लाइन यही भलिबल बरकोट जाने खेल्ने स्थानमा र पुस 7 गते आइतबारदेखि 17 गतेसम्म भनेको हाम्रो 11 दिन हुन्छ आयोजना हुन लागेको महोत्सव आयोजक त्रिवेणी महिला समूह धरान 15को रहेको छ। यहीँ स्थानीय टियरहरूको ग्रुपमा नै छेउछाउको 15 वासीहरू। अनि महोत्सव ख्यातिप्रति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरू प्रस्तुत रहनेछ। मैतिक र जातीय वेशभूषा सहित सांस्कृतिक कार्यक्रम र नृत्य प्रस्तुति रहनेछ र जातीय परिक्रमा सहितको आधुनिक खाद्यान्नहरू लगायतका 50वटा स्टलहरू रहनेछ र केही स्टलहरू घट्ने भएको छ र खेल तमासाले गर्दाखेरि। अनि महोत्सव स्थानीय उत्पादनहरूलाई प्राथमिक दिनेछ र महोत्सवलाई आकर्षण र मनोरञ्जन बनाउने बच्चादेखि सबै उमेरका ठुलो समुदाय नायक रमाउने गरिने रोटेपिङ, ड्रागन, ब्रेक डान्स, डुङ्गा भन्ने नाउ र मिकी माउस भन्ने लगायतका साना नानीहरूले खेल्ने तमासाहरू सामग्री व्यवस्था गरिएको छ। र महोत्सवको पहिलो दिनदेखि नै पुरानो आधुनिक राष्ट्रिय कलाकारहरू प्रस्तुत गरिनेछ र सदाबहार रुचाउने कलाकारहरू धरानका लोकप्रिय कलाकार हाम्रो सबिन राई, ज्योति मगर, आस्था राउत, एकदेव लिम्बू, the Airways र समीर शेष अनि ट्राइबल सिक्किमका कलाकार हुन्छ इन्डियाका र अनमोल गुरुङ कालेबुङका कलाकार हुन्छ the and अनि अस्मिता अधिकारी र पजिना लामिछाने र वर्षा आचार्य तथा स्थानीय ब्यान्डहरू हुनेछ। जस्तै यहाँ महिलाहरू कलाकारहरू 4-5 जना छ। अनि स्थानीय ब्यान्डहरू हाम्रो धरानका लोकल भाइहरू ब्यान्डहरू Suraj and tier, Aruri, Badmash and band, the crisis Urja band, लासुस band, the floor Nepal लगायतको प्रस्तुत रहनेछ। र अनुमान यसको हाम्रो डिटोल खर्चहरू चाहिँ 80 लाख लगायत रहने महोत्सवमा प्रवेश गरी दिउँसोको समय निःशुल्क रहने, 4-5 बजीसम्म निःशुल्क रहने, अवरुद्ध मन्दिरबाट चाहिँ मनोरञ्जन प्रदान गरिने र शुल्क निर्धारण तरिकाले हामीले थोरै पैसामा चाहिँ हामीले त्यसको लागि पहिचान र इन्ट्री हुने भित्र स्थानभित्र छिर्नुलाई चाहिँ हामीले 300सम्म चाहिँ गर्ने हाम्रो छ कलाकारहरूसँग। अब त्यो हाम्रो यो आयोजकसँग चाहिँ अब बसेरै सल्लाह गर्नेछ। र धरान आधुनिक भित्राउने पर्यटकहरूको लागि एउटा जस्तो धरान 15मा चाहिँ एउटा पहिलोचोटि एउटा महोत्सव लाग्न आँटेको। यो महोत्सवलाई अरू दिनमा पनि हामीले केही एउटा जाडो महिनामा एउटा पुस जस्तै यो पछि धरान डे कुनुङ मेलाहरू लाग्यो, त्यस्तै हामीले पनि धरानमा अब यो 15मा एउटा फर्स्टचोटि वडा अध्यक्ष हाम्रो दाईहरूसँग के सहमत गरेर विभिन्न यहाँ हाम्रो धरान 15का युवाहरूको साथ सहयोग र स्थानीयवासीको टियरको साथ सहयोगमा हामी यो सञ्चालन भइरहेको छ।
हजुर, साइन गर्नु आउँदैछु। भर्खर त भएको छ 10 मिनट। हजुर,
र यस महोत्सवमा बच्चाहरू रहने सामाजिक कार्यक्रमहरू सदुपयोग गर्ने यस महान उद्देश्य साथ आयोजना गरेको महोत्सव सफलता बनाउने यस सबै गरिने अपेक्षा छ।
अनि त्यहाँ तल छु म, धरान किसान अस्पताल उसको सन्ध्या वानपछि
के हो?
र
सन्ध्या
भेज के हो?
केही हामीले यो संस्थाले चाहिँ केही यो कार्यक्रम राखेर हामीले केही उदार र केही समाजसेवाको लागि कार्यक्रममा चाहिँ सदुपयोग गरिने केही रकम हस्तान्तरण गर्ने व्यवस्था गर्दैछु। त्यति भन्दै म एउटा दिपचन्द्र राई कान्छी राई एउटा त्यति बिदा हुन्छु। जानी नजानी अन्जानीमा यति बोलेर तपाईँहरूलाई साथ सहयोग गरिदिनु भएको पत्रकार मित्र साथी दाजुभाइहरूले हामीलाई साथ सहयोग गरिदिनुहुन्छ भने अपेक्षा गर्दै दुई शब्द यही भन्न चाहन्छु। नमस्कार।
धन्यवाद। यस महोत्सवका संयोजक दिपचन्द्र राई कान्छीले यो प्रेस विज्ञप्ति वाचन गरिसकेको छ र अब भने हामी छोटो आफ्नो भनाइ राखिदिनुको लागि यो महोत्सवको विषयमा चाहिँ अलिकति छोटकरीमा प्रकाश पारिदिनुको लागि आज कार्यक्रमका प्रमुख अतिथि नरेश युवारामज्यूलाई अनुरोध गर्दछु।
उभिएर गर्नु हो। धन्यवाद। धरान उपमहानगरपालिका 15 नम्बर वडाले आर्थिक वर्ष 81-82 कुदिरहेको चलिरहेको अवस्थामा वडामा रहनुभएका आदरणीय युवा साथीहरूले चाहिँ सुशासनको सिद्धान्त अनुसार हिजो एकात्मक कालमा नगरपालिका कहाँ कहाँ भनिन्थ्यो जीविस, अहिले स्थानीय तहमा सबै सेवा सुविधा पूर्ण रूपले चाहिँ नि प्राप्त गरिने भएको हुँदा त्यो नर्म्सको अनुसार हामी चाहिँ नि एउटा एक वर्षको नेचर क्लबको वार्षिक उत्सव सँगसँगै सांस्कृतिक चाहिँ नि उत्सव पनि गर्ने तथा अहिले 2000 इस्वीसम्म 2024 र नेपालसम्म 2081मा चाहिँ इसाई धर्मावलम्बीहरूको महान चाडको रूपमा संसारभरि कि त्यो दिन 10 गते, पुस 10 गते नेपालको त्यो चाहिँ पर्खिरहेको र चलिरहेको चाहिँ शुभकामना आदान प्रदानको अवसर पनि र 2081 सालको पौष 15 गते चाहिँ गुरुङहरूको तम्बु ल्होसार पनि भएको हुँदा त्यसलाई पनि welcome गर्दै चाहिँ 7 गतेबाट सुरु गरेर 15 गते सक्ने गरी भन्ने हिसाबले हाम्रा नेचर क्लबको अध्यक्ष आदरणीय कृष्ण राई टिमहरू आउनुभयो। के गर्ने भन्दा सुरुमै लाग्ने छुराको धुलो नौलो राम्रो हुन्छ भनी बिरुवाको चिल्लो पातको चाहिँ नि कथासँग जोडिएर नेचर क्लब दर्ता गरिरहेका कृष्ण राईको टिमले सुरुमै एक वर्षको अन्तरालमा धरान नगरभरिका मात्रै नभएर राष्ट्रिय स्तरको खेलाडीहरूलाई धरान 8 स्थितको फुटसलमा अत्यन्तै सभ्य र भव्य राम्रो चाहिँ फुटसल कार्यक्रम आयोजना गरेको त्यहाँ मलाई नै बोलाउनु भएको थियो। र त्यसो हुँदा यो अलिक केही गर्ने हो कि भन्ने आशा पनि भएको हुँदा त्यो आशासँग जोडिएको हुँदा त्यो कार्यक्रम गर्ने निधोको साथ आज पत्रकार सम्मेलन गर्ने पत्रकार ज्यूहरूको उपस्थितिसँगै सबैले जानकारी गरेर यो सुरु गर्ने भन्ने उद्देश्यमा आधारित यो कार्यक्रमलाई सञ्चालन गरिदिने आदरणीय विकास चामलिङ सर र कार्यक्रमको अध्यक्षता गर्ने नेचर क्लबका अध्यक्ष कार्यक्रम संयोजक दिपचन्द्र कान्छी भाइ, त्यसै गरी यो कार्यक्रम आयोजनासँग जोडिएको स्थानीय सरकारले बनाएको चाहिँ कार्यविधि टोल विकास संस्थाको कार्यविधि अनुसार सम्बन्धित त्यो एरियाको टोल विकास संस्थाका निशान त्रिवेणी त्रिशुल टोल विकास संस्थाका चाहिँ प्रतिनिधि सचिवज्यू र त्यहाँ स्थितकै महिलाहरूको अधिकारको निमित्त लामो समयसम्म दर्ता गरेर लागिरहनुभएका त्रिवेणी महिला समूहका अध्यक्षज्यू, सबै आदरणीय।